त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
आज पनि संसद बैठक बस्दै अवरोध भए पनि बजेट पारित गर्ने देउवा सरकारको पूर्ण तयारी। एमाले अध्यक्ष केपी शर्मा ओलीको मुद्दामा सर्वोच्चले सुनायो यति ठूलो फैसला, यी 5 नेताको पथ खुस्किने। केपी ओलीलाई जनताले सजाय दिन्छन् माधव कुमार नेपाल। जनमोर्चाका कर्णाली प्रदेश अध्यक्ष समेत नेकपा एमालेमा प्रवेश, ओली बने झन शक्तिशाली। 14 सांसदबारे सर्वोच्चले फैसला गरे लगतै देउवा सरकारले मन्त्रीमण्डल विस्तार गर्ने पूर्ण तयारी थाल्यो। मन्त्रालयहरू फोडेर भए पनि मंगलबारसम्म मन्त्रीमण्डल विस्तार गर्ने प्रधानमन्त्री देउवाको तयारी। एमसीसी विरुद्ध एमसीसी र खस्किँदै नेताको स्तर देउवा अलमलमा। राष्ट्र, गणतन्त्र र संविधान बचाउन माओवादी शक्ति एक हुनुपर्छ, माओवादी केन्द्र अध्यक्ष प्रचण्ड। माओवादी बिस्तारै एमालेकरण हुन थालेको प्रचण्डको भनाई। नेता कार्यकर्ताहरूलाई माधव कुमार नेपालले भने सबै ढोका बन्द भइसके, अब एमालेमा फर्किने कुरा सोच्नु हुँदैन। र मन्त्रीमण्डल विस्तार, काङ्ग्रेसले 7 अरूले 6-6 मन्त्रालय पाउने, समाजवादीसँग यस्तो भयो सहमति। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुनः एमालेमा फर्केर जाने कुरा नसोच्न कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। हिजो आइतबार पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै नेता माधव कुमार नेपालले यस्तो बताएका हुन्। उनले भने, असली कम्युनिस्ट पार्टी हामी हौँ, अरूले कम्युनिस्ट पार्टीको मर्ममा चोट पुर्याएका छन्, पार्टीलाई थिलो थिलो र बदनाम गरेका छन्। हिजोको कुरा सम्झेर हुँदैन, अब फर्केर जाने कुरा नसोच्नुहोस्, जम्मै ढोका बन्द भइसकेका छन्। प्रचार गरिए जस्तो माओवादी केन्द्रसँग पार्टी एकता नहुने बताउँदै अध्यक्ष नेपालले कुनै पार्टीसँग एकता नगरी आफ्नै शक्तिका आधारमा अघि बढ्ने उल्लेख गरेका छन्। गणतन्त्र, संघीयता, धर्म निरपेक्षता लगायतका परिवर्तनका उपलब्धिहरूको रक्षा गर्नु अहिलेको आवश्यकता रहेको नेपालको भनाइ छ। यही हप्ताभित्र नै पार्टी सरकारमा सहभागी हुने उनले जानकारी गराएका छन् भने उनले पार्टीका तर्फबाट केन्द्रीय सरकारमा मन्त्री पठाइने बताएका छन्। अध्यक्ष नेपालले आगामी निर्वाचनसम्म अहिलेको 5 दलीय गठबन्धनलाई कायमै राख्ने समेत दावी गरेका छन्। उनले भने, विगतको सरकारले जनताका पीडालाई राम्रोसँग सम्बोधन गर्न सकेन, अहिलेको गठबन्धनको सरकारले विगतका गल्तीलाई दोहोऱ्याउनु हुँदैन, गठबन्धन बलियो बनाउँदै जनताको सेवामा लाग्नुपर्दछ। प्रतिनिधि सभा विघटनका विरुद्ध सर्वोच्चको फैसला ऐतिहासिक र नेपालको इतिहासमा संविधानवादको कोसे ढुङ्गाका रूपमा दर्ज हुने उल्लेख गर्दै उनले सर्वोच्चले संविधानको सही व्याख्या गरेको बताएका छन्। संविधान मिच्ने छैनौँ, यसको पालना गर्ने छैनौँ तथा संविधानको मूल्य र मान्यताको रक्षा गर्दै यसको मर्म र भावनाको सही प्रयोग हाम्रो पार्टीले गर्नेछ, नेपालले स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने विपक्षीको अवरोधका बावजुद पनि प्रतिनिधि सभाबाट बजेट पारित गर्ने तयारीमा देउवा सरकार रहेको छ। संसद बैठक सोमबार बिहान 11 बजेका लागि बोलाइएको छ। संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध गर्दै आएको छ र उसले सोमबारको बैठकमा पनि अवरोध कायम राख्ने जानकारी गराएको छ। तर अवरोध भए पनि अर्थमन्त्री जनार्दन शर्माले आर्थिक ऐनहरू प्रस्तुत गर्ने तयारी थालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा अध्यादेश मार्फत ल्याएको बजेटलाई प्रतिस्थापना गर्न शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले नयाँ कार्यक्रम सहित बजेट प्रतिस्थापना विधेयक ल्याएको थियो। बजेट पास नहुँदा अहिले सरकार बेखर्ची बनेको छ। त्यस्तै उता भने नेकपा एमालेको विधानमा 70 वर्षे उमेर हद कायम राख्ने प्रस्ताव गरिएको छ। यो प्रस्ताव पारित भएमा एमालेको नेतृत्वमा व्यापक परिवर्तन हुनेछ भने नयाँ पुस्तालाई नेतृत्वमा पुग्नको लागि पूरा ढोका खुल्ने भएको छ। हिजोको स्थायी कमिटी बैठकमा पेश भएको विधान मस्यौदामा सबै तहका कार्यकारी कमिटिको पदाधिकारी वा सदस्यमा निर्वाचित वा मनोनित हुन 70 वर्ष उमेर पूरा नभएको हुनुपर्ने प्रस्ताव गरिएको छ। आउँदो 15 गतेदेखि 17 गतेसम्म चल्ने विधान महाधिवेशन।
यो प्रस्ताव अनुमोदन गरेमा यसले मङ्सिरमा हुने 10औं महाधिवेशनलाई खासै प्रभाव पार्ने छैन, तर 11औं महाधिवेशनबाट चयन हुने नेतृत्वमा भने निकै ठूलो परिवर्तन हुने देखिएको छ। उमेर हदले केपी शर्मा ओलीलाई 10औं महाधिवेशनबाट अध्यक्ष बन्न अवरोध हुने छैन, तर दोस्रो तहमा रहेका अध्यक्षका आकांक्षी नेताहरूलाई 10औं महाधिवेशन नै अन्तिम अवसर हुनेछ। विधान महाधिवेशन अघि स्थायी कमिटी केन्द्रीय कमिटीबाट प्रस्ताव पारित गरेर विस्तृत छलफलका लागि विधान महाधिवेशनमा प्रस्तुत हुने भएको छ। विधान महाधिवेशनमा विधान पारित गरेपछि त्यसै अनुसार 10औं महाधिवेशनमा नेतृत्वको चयन गरिनेछ। यस्तै एमाले आफ्नो विधानमा 7 सदस्यीय सचिवालय गठनको प्रस्ताव गरेको छ। यसअघि तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरण भई गठन भएको नेकपा जस्तै एमालेमा अब 7 सदस्यीय सचिवालय हुने भएका छन्। विधान महाधिवेशनबाट विधान पारित भएपछि नेकपा एमालेमा अब अध्यक्षको नेतृत्वमा सचिवालय रहने व्यवस्था गरिएको छ। त्यस्तै उपाध्यक्षको संख्या घटाएर सचिवको संख्या बढाउने प्रस्ताव गरिएको छ। यसअघि उपाध्यक्षको संख्या 7 राखिएको थियो भने सचिवको संख्या 5 रहेको थियो। त्यसमा संशोधन गर्दै उपाध्यक्षको संख्या 3 र सचिवको संख्या 7 पुर्याउने प्रस्ताव गरिएको छ। नौौं महाधिवेशनबाट उपाध्यक्ष र सचिवको संख्या 5 र 5-5 राखिएको थियो। उपमहासचिवको संख्या 2 जना राखिएको छ। विधानमा केन्द्रीय कमिटिको संख्या 225 राखिएको छ। दर्शकबिन, त्यसैगरी सत्तारूढ दलहरूले नेकपा एकीकृत समाजवादीका 14 जना सांसदबारे सर्वोच्च अदालतले फैसला गरे लगत्तै सरकार विस्तार गर्ने तयारी गरेका छन्। गठबन्धनका नेताहरूका अनुसार एमाले सर्वोच्चमा दर्ता गरेको 14 जना सांसदको कारबाही सम्बन्धी मुद्दामा अन्तरिम आदेश दिने कि नदिने भन्ने विषयमा असोज 4 गते सोमबारका लागि पेशी तोकिएको छ। आज नै अन्तरिम आदेश आउने विश्वास गरिएको गठबन्धनका नेताहरूले बताएका छन्। त्यसपछि सरकार विस्तार हुने उनीहरूले दावी गरेका छन्। मन्त्रीहरू छान्ने कार्यदलमा रहेका एक नेताले भनेका छन्, सर्वोच्च अदालतबाट 14 जना सांसद विरुद्ध परेको मुद्दामा आदेश आएपछि सरकार विस्तार गर्ने भन्ने भएको छ। सर्वोच्चबाट अन्तरिम आदेश नआए के हुने भन्ने बारे केही नबताए पनि एक हप्ताभित्र सरकार विस्तार हुने अभिव्यक्ति नेताहरूले दिइरहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आइतबार पोखरामा पुगेर एक हप्ताभित्र सरकारमा सहभागी हुने जानकारी गराएका थिए। तर जनता समाजवादी पार्टी जसपाले भने ठोस निर्णय लिइसकेको छैन। आफूहरू राजनीतिक दल सम्बन्धी अध्यादेशको टुङ्गो लगाएर मात्रै सरकारमा जाने सोचमा रहेको जसपाका एक नेताले बताएका छन्। एमालेको मुद्दा सर्वोच्चमा छ, त्यसैले एउटा निकास पायो भने राजनीतिक दल सम्बन्धी अध्यादेश के गर्ने भन्ने विषयमा निर्णय लिन सहज हुन्छ। त्यसपछि सरकारमा जाने कि भन्ने बलियो मत पार्टीभित्र छ, उनले भनेका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले सरकार विस्तार अब छिट्टै हुने बताएका छन्। तर सरकारले पूर्णता पाउन भने केही समय लाग्न सक्ने उनको भनाइ छ। केही विषयहरू छन्, केही दिनमा सरकार विस्तार हुने आधारहरू छन्, अहिलेलाई यही विश्वास गरौँ, उनले भने। सरकारले पूर्णता पाउने सन्दर्भमा भने थप समय लाग्न सक्ने उनले बताएका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोग सभामुख अग्निप्रसाद सापकोटालाई समेत विपक्षी बनाएर दायर गरेको रिट निवेदनमाथि आज सुनाइका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतको पेशी सूचीमा उक्त रिट निवेदन न्यायाधीशद्वय दीपक कुमार कार्की र कुमार चुडालको संयुक्त इजलासमा सुनाइ हुने गरी तोकिएको हो। एमाले अध्यक्ष ओलीले पार्टीबाट कारवाही गरिएका 14 सांसद समेतको हस्ताक्षर शनाखत गराएर नयाँ दल गठन गरिएको भन्दै निर्वाचन आयोगलाई विपक्षी बनाएर रिट निवेदन दायर गरेका थिए। पार्टीले कारवाही गरेको बारेमा जानकारी गराउँदा समेत सभामुख सापकोटाले ती 14 सांसदलाई पदमुक्त नगरेर नयाँ दल दर्ताका लागि भूमिका निर्वाह गरेको जिकिर पनि रिट निवेदनमा उल्लेख गरिएको छ। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाल र झलनाथ खनाल बल्ल ठिक ट्र्याकमा हिँड्न जमर्को गरिरहेको र आफूहरूले पनि सहयोग गरिरहेको बताएका छन्। तर आफूलाई वैचारिक ठान्ने नेताहरूले केपी शर्मा ओली समक्ष आत्मसमर्पण गरेको प्रचण्डले बताएका छन्। आज बिहान काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रचण्डले आफूहरूले गरेको मेहनतको फल लागेको बताएका छन्। प्रचण्डले भने, हामीले धेरै मेहनत पनि गर्यौं, हुन त मेहनतको फल माया पनि लाग्छ। अहिले झलनाथ खनाल, माधव नेपाल जस्ता पुराना पिँढीका साथीहरू बल्ल ठिकै ट्र्याकमा अगाडि बढ्न जमर्को गरी पनि राख्नु भएको छ। हामीले ठूलो सहयोग पनि दिइराखेका छौँ।
झलनाथ खनाल नेपाल पक्षको एउटा खेमाले भने एमाले अध्यक्ष केपी शर्मा ओलीसँग आत्मसमर्पण गरेको प्रचण्डको भनाइ छ। उनले थपे, तर फेरि जसले आफूलाई अलि वैचारिक भन्थे ती मान्छेहरू सबैले आत्मसमर्पण गरेका छन्। केपीको निरङ्कुशता पनि थाहा छ तिनीहरूलाई, तर पनि उनकै पुच्छर बनेर घुमिरहेका छन्। उनले ओलीलाई जाली झेली र भ्रष्टाचारी नेता भएको समेत आरोप लगाएका छन्।